हेर्नु दिदी आज चामल छैन भन्छ, एउटा बन्दा हामीले चार छाक पुर्याएर खायौँ भन्छ, कस्तो हुन्छ हाम्रो मन भन्नु न। यहाँ जस्तै दुःख झिलो गरेर भए पनि उनीहरूले दुई छाक खाएर बसेका थिए, तर त्यहाँ गएपछि उनीहरूले हामीले खानै पाएको छैन, भात खान पाएको छैन, हामी नेपाल आउन चाहन्छौँ भन्दा पनि नेपाल ल्याउन सकिरहेको छैन। उसले हामीलाई एक डेढ महिना भयो, हामीलाई त थाहा थिएन कहाँ जाने के गर्ने भनेर फोन गरिरहन्थ्यो। अब बुझ्दै बुझ्दै सँगै बस उहाँसँग भेट भयो। अब उहाँले हामीलाई ठाउँसम्म ल्याइदिनु भएको छ भन्ने हामीलाई लागेको छैन। उहाँको आधारमा चाहिँ हामीले सबै भाइहरूलाई निकाल्न पाएदेखि एकदमै खुसी हुने थियौँ भन्ने छ। त्यही भएर आज यहाँ हामी भेला भएको हौँ सर।
उहाँलाई हामीलाई चाहिएको थियो मेन कुरा त उहाँलाई होइन। अब सरले भन्नुभयो राम्ररी प्रक्रियाले गरेर राम्ररी उ गर्नुहुन्छ, झिक्नुहुन्छ भन्नुभएको छ होइन, ठिक छ, झिक्नु भएको छ, ठिक छ, झिक्नुहुन्छ भन्नुभएको छ, ठिक छ, झिक्दोस् होइन, राम्रै गरिदिनु भन्नुभएको छ। अब 5 दिनसम्म हामी कुर्छौँ, 5 दिनसम्म अब त्यस्तो प्रक्रिया भएन होइन, हामीले जस्तो खोजे त्यस्तो भएन भने अब हामी पनि अब आफ्नो पीडितलाई निकाल्नु त जे पनि गर्नु सक्छ नि।
3 दिन भन्नुभएको छ, 3 दिन।
अब हामीले हाम्रो पीडित मान्छेहरूले रुँदा फोन गर्दा रुई रुई फोन गर्दा हामीलाई कस्तो भएर होला, हाम्रो भित्र मन कति रुइरह होला हामीलाई थाहा छ सर होइन।
30जना छौँ सर।
कस्तो छ तपाईँहरूको अवस्था, के छ, कस्तो के भनिरहेको छन्?
अवस्था भन्नुपर्दा चाहिँ सर हामी चाहिँ एकदमै नाजुक अवस्थामा छौँ र हामीलाई आफ्नो पेट पाल्नको लागि पनि एकदमै गाह्रो अवस्था छ। अनि स्यालेरीको त के कुरा गर्नु सर होइन, गएको 3 महिनादेखि स्यालेरी आउँछ, लाइसेन्स आएपछि स्यालेरी काम हुन्छ, स्यालेरी हुन्छ भनेर 2750 भनेर स्यालेरीमा चाहिँ हामी यो दुबई मार्फत यो डिटिसी कम्पनीमा आइयो र अहिलेको अवस्थामा चाहिँ हामीलाई स्यालेरी नदिने, तिमीहरू कमिसनमा काम गर्नुपर्ने हुन्छ, यदि कमिसनमा काम गरेन भने तिमीहरू नेपाल फर्किन सक्छ भन्ने टाइपको चाहिँ कम्पनीबाट आइसकेपछि हामीले चाहिँ नेपालमा आफ्नो आफ्नो मेन पावरहरूले हरेक गुहार गरे, तर मेन पावरहरूले केही रेस्पोन्स दिएन।
हजुर
आज त्यस्तै मेन पावरले एक हप्ता, 2 हप्ता, 10 दिन भन्दा भन्दै हामी चाहिँ 6 महिना रनिङमा पुगिसक्यौँ सर।
हजुर हजुर।
कम्पनीबाट केही पनि रेस्पोन्स आएको छैन, केही खानाको लागि केही हेल्प छैन, एउटा बस्नको लागि रुम दिएको छ र हामी कतिपय
अहिले म तपाईँलाई एउटा कुरा काटेँ होइन, खाना चाहिँ कसरी खाइराख्नु भएको छ यतिखेर?
खाना चाहिँ सर हाम्रो चाहिँ अब यता बङ्गाली साथीहरू अनि यता पाकिस्तानी साथीहरू अनि नेपाली पुरानो दाईहरूले चाहिँ दिइराख्नु भएको छ थोरै थोरै। अब धेरै त उनीहरूले पनि कहाँ हेल्प गर्न सकिन्छ र धेरै थोरै चाहिँ एक छाक भए पनि टार्नको लागि जे होस् दिइराख्नु भएको छ।
हजुर,
तर कति दिनसम्म त भोकै पनि बस्यौँ सर होइन। अब एकदमै नाजुक छ सर। हिजो 2जना भाइहरू बिमार भयो, औषधि खानको लागि पैसा छैन, अब के गर्ने, चन्दा उठाउनै पर्यो। त्यही भएर एकदम गाह्रो अवस्था छ सर। हामीलाई के कसरी हुन्छ छिटो चाहिँ नेपाल झिकाइदिनु भन्न चाहन्छु सर।
यतिखेर धेरैजना मेन पावरदेखि लिएर धेरैजना जनताहरूले हेरिराख्नु भएको छ, नेपाली जनताले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? तपाईँको म्यासेज केही छ अरू?
हजुर, जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो जुन यो वैदेशिक रोजगारको लागि जति पनि यो दाजुभाइहरू हुनुहुन्छ, यो बाइक राइडरको लागि आउनेहरू चाहिँ एकचोटि राम्रोसँग बुझेर राम्रोसँग हेरेर के कस्तो हो एकदमै राम्रोसँग ध्यान दिएर मात्रै आउनु होला र कम्पनी पनि के कस्तो छ पहिल्यै राम्रोसँग चेक गरेर आउनु होला भन्न चाहन्छु। र ताकि पछि हामी जस्तै यहाँ आएर चाहिँ दुःख नपाओस् हाम्रो नेपाली दाजुभाइ कसैले पनि। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने राम्रोसँग बुझेर राम्रोसँग सबै चिजमा चाहिँ हेरविचार गरेर मात्रै आउनु होला भन्न चाहन्छु।
तपाईँको नाम चाहिँ के पो हो?
मेरो नाम चन्द्र कुमार तामाङ हो सर।
हुन्छ, रेड अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। म सुरज पराजुली आज विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु। भिडियोलाई सक्दो सेयर अन्तिम समय हेर्ने प्रयास गरिदिनु हुन विशेष अनुरोध गर्दै आजको यो भिडियो सुरु गर्न चाहन्छु। नेपाल वैदेशिक रोजगारका रेस्क्यु नेपालका अध्यक्ष इन्द्रलाल गोलीजी हुनुहुन्छ। पहिला म उहाँसँग कुरा गर्न चाहन्छु। पहिला म सबैजनालाई स्वागत गर्न चाहन्छु है होलसेलमा एकैचोटि। नमस्कार है सबैजनालाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार।
पहिला म अध्यक्षजीसँग कुरा गर्न चाहन्छु। आजको यो कार्यक्रम के रहेको छ बताइदिनु हाम्रो जनतालाई।
प्रश्नको लागि धन्यवाद। आजको यो कार्यक्रम भन्दा पनि आज एउटा वैदेशिक रोजगारको क्रममा युएई मुलुकमा पठाएको 33 जना युवाहरू अल्पत्र भएको अवस्थामा एग्रिमेन्ट्सको तलब भत्ता सुविधा नपाइकन उहाँहरू अल्पत्र भयो, बाइक राइडर भनेर पठाइदिएकोमा उहाँहरू अहिले खाना पनि नपाउने अवस्थामा भएको हुनाले उहाँको पीडितहरूको हाम्रो नेतृत्वमा वैदेशिक रोजगार उद्धार नेपाल एनएकी रेस्क्यु नेपालको नेतृत्वमा उहाँहरू पीडितहरू सहित चाहिँ हाम्रो मान्छेलाई सकुशल उद्धार गरिदिनु पर्यो भनेर वैदेशिक रोजगार विभागमा नेपाल सरकारकहाँ हामी यहाँ निवेदन दिन आएको हो।
आज जस्तो हामीले पनि हेऱ्यौँ उहाँ होइन, जो माथि अफिसमा उहाँहरूको भनाइ के रहेछ, कहिलेसम्म चाहिँ अब रेस्क्यु हुने रहेछ र 32 जना कहिले आउनुहुन्छ, नेपाल कहिले भित्राउँदै हुनुहुन्छ?
यस्तो छ, पठाउने डिलक्स एचआर सोलुसन प्राली बानेश्वर 10 का हाम्रा सञ्चालकज्यूहरूलाई यहाँ पत्र लेख्दै हुनुहुन्छ। उहाँहरूलाई पत्र चाहिँ कानुनको आधारमा वैदेशिक रोजगार 2064 अनुसार उहाँलाई 3 दिनको पत्र हाजिर हुन आउनु र आफ्नो स्पष्टीकरण राख्नु भनेर चाहिँ त्यहाँ पत्र लेख्ने काम भएको छ। र त्यहाँका डिजी साहबले र निर्देशकज्यू, डाइरेक्टरज्यूहरूले राम्रै कुरा गर्नुभयो। अब हामी जसरी भए पनि उद्धार गराउन लाउँछौँ र उहाँहरूलाई कारवाही गर्छौँ। उहाँहरूको यदि उद्धार गरेन भने उहाँहरूको चाहिँ मेन पावरको कम्पनीको चाहिँ खातापाता भनौँ न तिनीहरूलाई बन्द गराइदिन सक्छौँ हामी। तपाईँहरू नआत्तिनु होला, जसरी भए पनि आत्मरक्षाको लागि त्यहाँको मान्छेहरू पहिले ल्याउनको लागि हाम्रो पनि प्राथमिकता रहन्छ र तपाईँहरूको पनि रहनेछ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। तर यस्तो आश्वासन त पटक पटक धेरै दिनुभएको छ, आजको मात्रै होइन, 14-15 वर्षको कुरा छ। यहाँ म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष भएको करिब करिब 13-14 वर्ष भइसकेको छ। धेरै पीडितहरू ल्याएर न्यायको लागि उहाँहरूको आवाज बुलन्द गर्नको लागि हामी आएको हुन्छ, तर त्यति आशा लाग्दो छैन। झिनो यो डिजी साहब चाहिँ नयाँ आउनु भएको छ, अलि आशा लाग्दो झिनो आशा चाहिँ हामीसँग रहने हो। तर वैदेशिक
किन तपाईँहरूलाई उहाँको कुरामा विश्वास नलागेको किन, के को कारणले तपाईँले झिनो भन्नुभयो त्यो पनि?
होइन काम गरिदियो भने त विश्वास लाग्छ, काम नगरिदिएपछि विश्वास लाग्दैन। वैदेशिक रोजगार एक मात्रै होइन, काम त गरिदिनुपर्छ।
तर उहाँले त काम गर्छु भन्नुभएको छ जस्तो लाग्यो।
अब काम गरेको 4-5 दिनमा थाहा पाउने रिजल्ट आउने कुरा हो, नत्र भने त्यो पनि त्यति मिठ्या हुन्छ, त्यो त्यति राम्रो पनि हुँदैन, झुक्याउने कुरा मात्रै हुन्छ, पीडितलाई झन् पीडित हुन्छ। सबभन्दा त पहिले 32 जनाको आत्मरक्षाको लागि, जीवन रक्षाको लागि उहाँलाई रेस्क्यु गर्नु पर्यो। खानाको पनि व्यवस्था छैन, खाना नपाएपछि त मान्छे त पक्कै मर्छ होला नि त। फेरि बिरामी भइरहेछ, पटक पटक दिनको 4-5 पल्ट उहाँले मलाई फोन गर्नुहुन्छ, सर हामीलाई बचाऊ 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 भनेर भन्नुहुन्छ। तर मैले कसरी बचाउने? म एउटा नेपाल सरकारको वैदेशिक रोजगार विभाग छ, यहाँबाट श्रम स्वीकृति लिएको छ। श्रम स्वीकृति दिँदाखेरि श्रम स्वीकृति दिन सक्नेले मान्छे उद्धार गर्न पनि सक्नुपर्छ। यो नेपाली युवाहरूलाई
जस्तो 32 जना भन्नुभयो होइन, 32 जना सबैजना चाहिँ बाइक राइडरमै जानुभयो कि सबै एउटै कम्पनी?
सबै बाइक राइडरमै हो। महिनाको बेसिक स्यालेरी 2750 भन्नुभएको रहेछ, त्यो हुँदै हुँदैन, त्यो सम्भव पनि छैन। त्यो एकदमै अब
दुबईको चाहिँ खास यो नर्मल स्केल स्यालेरी चाहिँ कति रहेछ? कतिपय आम दर्शकलाई थाहा नहुन सक्छ, त्यो भएर चाहिँ मैले
बढी यो 1000 देखि 1200 सम्म हो त्यो कामको आधारमा, त्योभन्दा बढी हुँदैन। 2750 भने हुँदै हुँदैन, सम्भवै छैन।
भनेपछि त्यो सम्भव छैन।
अब यसरी चाहिँ झुक्याएर एग्रिमेन्टमा त्यो लेखेर पठाइदिएपछि त्यो त दिलाउनै पर्यो। अब 6 महिना 7 महिना भयो, 7 महिनाको तलब कसले दिने? यहाँ तोकेको तलब त दिनु पर्यो, क्षतिपूर्ति सहित दिनु पर्यो।
भनेपछि उहाँहरू जानुभएको 7 महिना भयो।
6-7 महिना भइसक्यो उहाँले काम पाउनु भएको छैन। उहाँको एक मात्रै आवाज हो, हामी नेपाल जान पाऊँ, हामी चाहिँ यहाँ बस्दैनौँ, हामी यो काम गरेर हाम्रो जीवन पर्याप्त जीवन चल्दैन, हामीले पैसा कमाउने होइन, उल्टो ऋण कमाउने मात्रै भयो, हामीले जसरी पनि उद्धार गर्नु भनेर भनिसकेपछि हामीले डिलक्स एचआर सोल्युसनका हाम्रो प्रकाश खड्काज्यूलाई मैले पटक पटक फोन गरेर बच्चाहरूको बिजोग भयो, होनहार युवाहरूको देशमा केही गरौँ भन्ने ठाउँ नपाएपछि विदेश गएका पलायन भएको युवाहरूलाई अधिकार र मुक्तिको लागि तपाईँले गरिदिनु सर, यसरी चाहिँ तपाईँले 2750 तलब हुन्छ भनेर भोलि म उद्धार गरिदिन्छु, पर्सि उद्धार गरिदिन्छु, 5 दिन पर्ख, 10 दिन पर्ख, 15 दिन पर्ख भन्दा भन्दै अहिले 7 महिना भइसक्यो, 7-8 महिना भइसक्यो, उहाँले ल्याउला भन्ने चाहिँ हामीलाई आशा लाग्दैन।
जस्तो तपाईँहरूको संस्थान रेस्क्यु नेपालमा चाहिँ उहाँहरूले कहिले सम्पर्क गर्नुभएको थियो, जबकि उहाँहरू 7 महिना 8 महिना हुनुभएको रहेछ कहिले?
रेस्क्यु नेपालमा करिब करिब 10-15 दिन भयो, 10-15 दिनभित्रमा होइन, 10-15 म गर्दैछु, लागिरहेछु।
ए 10-15। अनि किन तपाईँले चाहिँ किन ढिलो गर्नुभयो? 10-15 दिन भनेको त यो
ल आज उहाँलाई पीडितहरूलाई लिएर आउने हामी वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालकै नेतृत्वमा आइरहेको हो हामी, र उहाँहरूको अधिकार र मुक्ति उहाँले बोल थाहा छैन कहाँ गएर रेस्क्यु गर्नु, नेपाल सरकारको एक मात्रै ठाउँ हो त। तर यहाँको चाहिँ वैदेशिक रोजगार विभागले चाहियो भने, डिजी साहबले चाहियो भने, यहाँको कर्मचारीले चाहियो भने यो मेन पावरलाई तुरुन्त कारवाही गरेर त्यो मान्छे तुरुन्त रेस्क्यु गर्नको लागि भनेर हामीले निवेदन दिएको, गर्न पनि सकिन्छ। तर आनकानी चाहिँ भइरहन्छ यहाँ।
त जतिजना जानुभएको छ, 32 जना जानुभएको छ, यतिखेर उहाँहरूको स्वास्थ्य अवस्था के रहेको छ?
स्वास्थ्य अवस्था 4-5 जनाको बिग्रेको अवस्था, सामान्य ज्वरो आउने, विभिन्न भनौँ न खान नपाएपछि त्यसै ज्वरो आउने, के के हुने, स्वास्थ्यमा अलिकति खलबल त आइहाल्छ, किनभने खान पाउनु पर्यो, स्वास्थ्य हुनलाई त खानै पर्यो नि। अब खानै पाएको छैन बिचराहरू। अब त्यहाँ भनौँ न एक बोरा दुई बोरा यसो अलिअलि मागेर अहिले जीविका चलाइरहनु भएको छ। उहाँहरू एकदमै नाजुक अवस्थामा छ। म चाहिँ नेपाल सरकारको वैदेशिक रोजगार विभागलाई यदि तपाईँले स्वीकृति दिन पठाऊ भनेर स्वीकृति दिन चाहनु सक्नुहुन्छ भने त्यो केटाहरूलाई बचाउने र उद्धार गर्नु वैदेशिक रोजगार उद्धार नेपालको, नेपाल सरकारको वैदेशिक रोजगार उद्धार नेपाल नै जवाबदेही हुनुपर्छ।
जस्तो
भोलि भोलि केही भइदियो, त्यो त्यही 32 जना केटाहरू केही भइदियो, अप्ठ्यारो भइदियो, कसैको मृत्यु भइदियो भने जवाबदेही को हुने? राज्य हुने कि नहुने?
त्यसरी चल्दैन, सकुशल तुरन्त ल्याउनु भनेर हामीले डाइरेक्टर साहबलाई यहाँ आज कुरा राख्यौँ। हुन्छ भन्नुभएको छ, हेरौँ अब केही दिनलाई।
जस्तो विदेशमा जानुभन्दा अगाडि कतिपय होइन हाम्रो मेन पावरका साथी भन्दा नि जस्तो तपाईँहरू जस्तो संस्थानमा चाहिँ प्रायः मान्छेहरू किन जाँदैनन्, जबकि यो सत्य हो झुटो हो भनेर त्यसलाई कन्फर्म पनि त गर्नु जरुरी रहेको छ। कतिपय व्यक्तिहरूले त्यस्तो गरिराख्नु भएको छ।
यो त एउटा चेतनाको अभावको कारणले पनि हो। वैदेशिक रोजगारमा जाँदा कति पैसा लाग्छ, कुन देशमा कति पैसा लाग्छ, कुन देशमा जाँदा मेरो सिप के हो, कला के हो, मैले के जानेको छ, के बुझेको छ, त्यो कम्पनी कस्तो हो, त्यहाँको धर्म संस्कृति के हो, भाषा लिपि के हो, कानुन के हो, त्यो कुरा नबुझिकन हाम फाल्दा पनि यो यस्तो किसिमको समस्या आउने हो।
मेन पावरको पक्षबाट त्यस्तो केही रिपोर्ट आएको छ कि छैन, रेस्पोन्स?
मेन पावरको पक्षमा त फटाफट नै बस्ने, भोलि ल्याउँला पर्सि ल्याउँला, 3 दिन पख, 4 दिन पख, 5 दिन पख भन्दा भन्दै 7 महिना भइ त हाल्यो।
माथि अफिसमा तपाईँले अहिले कुरा गर्दाखेरि हामी आफै पैसा बरु पठाएर चाहिँ पहिला चाहिँ मान्छे भित्राउँ नेपाल भन्ने अभिव्यक्ति पनि दिनुभयो तपाईँले, त्यो सम्भव छ भने त्यो गर्दा के होला?
एकदमै छोटो छिटो रेस्क्यु गर्नको माध्यम पनि हो त्यो।
किन भन्दा मेरो प्रश्न सुन्नु, किन भन्दा जति सक्दो छिटो मानवको हिसाबले होइन, छिटोभन्दा छिटो ल्याएर जुन पैसा भन्दा त पछिको कुरा हो त्यो होइन, पहिला चाहिँ मान्छे नै झिकाउने चाहिँ कार्यक्रम गर्दा कस्तो होला?
बिल्कुल बिल्कुल
तपाईँ
त्यो हो। पहिले अधिकार र मुक्तिको लागि भन्नुभन्दा पहिले चाहिँ मान्छे बचाउनु पर्यो, मान्छेको आत्मरक्षा गर्नु पर्यो। त्यो आत्मरक्षाको लागि त्यहाँ कति दिन हुने हो, मेन पावरको कुनै आशा छैन। अब नेपाल सरकारको पनि त्यति मैले अघि पनि भने झिनो आशा हो। यदि त्यहाँ मान्छे केही भइदियो भने अघि पनि कुरा गरिहालेँ मैले। अनि त्यसको कुरामा चाहिँ हामी टिकट पठाइदिएर पीडितहरूलाई उद्धार गराउँछौँ। हामी गर्ने माध्यम के छ भन्दा
32जनालाई टिकट पठाउनलाई कति जति खर्च लाग्दो रहेछ अहिलेको जुन प्लेनको?
ठ्याक्कै एक्ज्याक्टली त मलाई थाहा छैन, 30-35 हजार त होला, 30-35 हजार चाहिँ समथिङ।
30-35 लाख। हजुरको नाम चाहिँ के हो?
मेरो कान्ता पोखरेल, मेरो भाइ गएको छ उहाँ, त्यो भोजराज पोखरेल भाइ चाहिँ बिचरा ऊ चाहिँ गएकोदेखि 2 महिना 3 महिनासम्म चाहिँ नर्मलै छ, बसिरहेको छ, हामीलाई लाइसेन्स दिने भनेको छ, काम गरिदिन्छु भनेको छ भनेर फोन गरिरहन्थ्यो। 3 महिनापछि चाहिँ बिचरा उनीहरूको काम पनि भएन, लाइसेन्स पनि दिएको छैन अरे। दिदी म खानै पाएको छुइनँ, मलाई एकदमै बिजोग छ, पैसा पठाइदिनु भन्छ खालि। अनि पैसा सकेसम्म त होइन, जति हुन्छ जो गरेर हामीले अलिअलि त पठाइदिएका छौँ, त्यसले हामीलाई पुगेको छैन, हामीलाई जसरी हुन्छ निकालिदिनु, हामी नेपाल आउँछौँ भनेर एकदमै करुणिक रूपमा उसले फोन गर्छ क्या, फोन गर्छ। अनि एकदमै ऊ भइरहेछ नि। हामी उहाँ सरकोमा गएको थियौँ, सरले एकचोटि यहाँ जाउँ न त भन्नुभयो। यहाँ आएको उहाँहरूले अब आश्वासन त दिनुभएको छ 2-3 दिन भनेर, अब त्यो हुन्छ कि हुँदैन, जसरी हुन्छ हामीले चाहिँ त्यो हाम्रा ती 32 जना भाइहरू छन् नि, उहाँहरूलाई चाहिँ यहाँ निकाल्नलाई एकदमै लागि परेको छ। उहाँहरू यहाँ आइदिनुहोस्। यहाँ मेन पावरमा पनि धेरै सम्पर्क गर्न खोजेको, उहाँ सम्पर्कमै आउनुहुन्न।
मेन पावरमा चाहिँ जानुभयो कि भएन तपाईँ?
अनि यो बहिनीले एकचोटि फोन गर्दा सम्पर्क ठिक गर्नुभएछ होइन, अनि ल म गरिदिन्छु गरिदिन्छु भन्ने, अब उहाँहरूलाई म प्रोसेस गरिरहेको छु भन्ने, तर प्रोसेस के हो हामीलाई केही थाहै छैन। अब त सम्पर्कमै आउन छोड्नु भएको छ। अनि हामीले चाहिँ त्यो मेन पावरको मान्छेलाई चाहिँ एकचोटि भेट्न पाए हुन्थ्यो भनेर खास यहाँ आएको थियौँ क्या। अनि उहाँहरूले अब हामी प्रक्रियागत रूपमा जाउँ, 2 दिन 3 दिन पछि मात्रै उहाँसँग भेट हुन्छ भन्नुभएको छ। अब हेरौँ होइन, 3 दिनसम्म हामीले अब त्यो यसो आश गरेर बसेका छौँ। सकेसम्म अब त्यो भाइहरूलाई चाहिँ यहाँ निकाल्न मात्रै हाम्रो यो ऊ छ क्या। जसरी
तपाईँको भाइले कति लगानी गरेर जानुभएको त्यहाँ?
मेरो भाइले ठ्याक्कै 3.75 दिएको छ हजुर, अनि उसले त्यति दिएको छ, कसैले 3.50 दिएछन् रे, कसैले 4 दिएछन् रे, एकदमै ठगी गरेको छ क्या यो मेन पावरको मान्छेले चाहिँ।
3.75।
यो मेन पावरलाई किन यसरी गर्न दिइरहनु भएको छ होइन, त्यो त हामीले गर्नु निगरानीमा राख्नुपर्ने कुरा हो, त्यो चाहिँ भइरहेको जस्तो लागेन होइन। त्यो 3.50 दिने, 3 दिने, कोही कति दिने, त्यो एउटै कामको लागि पनि त्यसरी लिन त नमिल्ने हो। त्यो सबको लागि छानबिन होस् भनेर पनि हामी चाहिँ अलिकति हाम्रो भाइहरूको साथसाथै अब नयाँ पिँढी पनि त हुन्छ नि होइन जाने, अझै पनि उसले ए बाइक राइडरमा चाहिँ नयाँ नयाँ डिमान्ड ल्याइरहेछ अरे भन्ने सुनिरहेछ। त्यो डिमान्ड त नदिन पर्ने हो नि होइन, यस्तो भइसकेपछि त्यो भाइहरूलाई पनि म के जानकारी गराउन चाहन्छु भने अब नयाँ भाइहरूलाई बुझेर मात्रै त्यो काममा जानु होला होइन। बाइक राइडर भनेको त्यो त्यति हुँदै हुँदैन अरे, हामीलाई त पहिले थाहा थिएन, भर्खर भर्खर थाहा पाइरहेको छौँ, गाउँतिर त झन् के थाहा हाम्रो।
जस्तो आफ्नो यतिखेर होइन सानैदेखि आफूसँगै हुर्केको आफ्नो भाइ होइन, तपाईँ महान दिदी पनि हुनुहुन्छ, यतिखेर भाइको पीडा देख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? एउटा दिदीले भाइलाई होइन टिका लगाएको हुन्छ, हरेक कुरा ओखरमाथि भनौँ न, एउटा के भन्छ त्यसलाई, त्यो मान्छे माने के भन्छ त्यसलाई होइन, त्यो सिलौटोमा ओखर फोडेर उसको स्वास्थ्यको लागि होइन गरिएको, सुस्वास्थ्य दीर्घायुको लागि गरिएको हुन्छ होइन।
स्वास्थ्य दीर्घायुको लागि
त्यस्तो आफूले त्यति मानेको पूजा गरेको भाइलाई यतिखेर अवस्था यस्तो हुँदाखेरि कस्तो महसुस हुन्छ दिदीलाई?
यति पिर लाग्छ हेर्नु, यति पिर लाग्छ, सधैँ रुन्छ क्या ऊ फोन गरेर, दिदी मलाई निकालिदिनु, मलाई नेपाल मात्रै आउन दिनु भन्छ, अनि सधैँ भक्कानो छुट्छ हामीलाई। त्यो चाहिँ कसरी हुन्छ? हामीले त्यो सबै भाइहरूलाई, मेरो भाइ मात्रै होइन अरू पनि भाइ छन् होइन, 30-32 जना छन्, उनीहरूको त्यो अनुहार देख्दा सधैँ बोरा देखाउँछ क्या, हेर्नु दिदी आज चामल छैन हुन्छ। एउटा बन्दा हामीले चार छाक पुर्याएर खायौँ भन्छ, कस्तो हुन्छ हाम्रो मन भन्नु न। यहाँ जस्तै दुःख झिलो गरेर भए पनि उनीहरूले दुई छाक खाएर बसेका थिए, तर त्यहाँ गएपछि उनीहरूले हामीले खानै पाएको छैन, भात खान पाएको छैन, हामी नेपाल आउन चाहन्छौँ भन्दा पनि नेपाल ल्याउन सकिरहेको छैन। उसले हामीलाई 1-1.5 महिना भयो, हामीलाई त थाहा थिएन कहाँ जाने के गर्ने भनेर फोन गरिरहन्थ्यो, फोन गरिरहन्थ्यो। अब बुझ्दै बुझ्दै संयोग बस उहाँसँग भेट भयो। अब उहाँले हामीलाई ठाउँसम्म ल्याइदिनु भएको छ भन्ने हामीलाई लागेको छैन। उहाँको आधारमा चाहिँ हामीले सबै भाइहरूलाई निकाल्न पाएदेखि एकदमै खुसी हुने थियौँ भन्ने छ। त्यही भएर आज यहाँ हामी भेला भएको हौँ सर। जसरी हुन्छ उहाँ भाइहरूलाई चाहिँ निकालिदिने हजुरहरूले पनि प्रोसेस गरिदिनु होला, त्यही हो मेरो भन्नु।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम दिपा तामाङ हो।
दिपा तामाङ। घर चाहिँ कहाँ हजुरको?
मेरो नमोबुद्ध।
नवबुद्ध काभ्रे।
हजुर, काभ्रे नमोबुद्ध।
काभ्रे नवबुद्ध। भनेपछि तपाईँको चाहिँ को हुनुहुन्छ उहाँ?
मेरो श्रीमान हो।
श्रीमान।
हजुर, एकदम।
8 महिना भयो उहाँ जानुभएको।
पहिला चाहिँ के भयो भने लाइसेन्स आउँछ भनेर आज देखायो उनीहरूले, आज देखाएपछि के अहिले चाहिँ झुलाएर राखिरहेछ। हामीले मेन पावरको मान्छेले सम्पर्क गर्दा जहिले पनि 10 दिनको टाइम दिनु, 15 दिनको टाइम दिनु, जहिले पनि यस्तो टाइम मागिरहेको छ। त्यस्तो टाइम माग्दा माग्दा अहिले 6 7 7 8 महिना भइसक्यो, तैपनि हाम्रो मान्छेको उद्धार भएको छैन। हामीले चाहिँ के भन्न चाहन्छ भने यस्तो नराम्रो मेन पावरले कसरी यस्तो यत्रो सरकार कम्पनी भनेर गएको थियो नि त, यो सरकार कम्पनी कसरी भयो यो भन्न चाहन्छु होइन। अहिलेको युवाहरूलाई पनि नफसोस्। यो मिडियामा आउने हाम्रो कारण यही हो कि अहिले हामी फसे जस्तो फस्यो, पछि गएर त्यसरी अरू नफसोस्, त्यसरी फस्न नपाओस् होइन, राम्रो होस् सबैको भन्ने चाहन्छु। अनि के हुन्छ भने हामी अब यत्रो आज गएर सरसँग गएको, सरले पनि हामीलाई एकदम राम्रो गरिराख्नु भएको छ। यहाँ आयो आज पनि हामी मेन कुरा हामी त्यो मेन पावरको मान्छेले त्यो प्रकाश हो कि त्यो प्रकाश भुजेल हो कि खड्का हो, उहाँलाई हामीलाई चाहिएको थियो मेन कुरा त उहाँलाई होइन। अब सरले भन्नुभयो राम्ररी प्रक्रियाले गरेर राम्ररी उ गर्नुहुन्छ, झिक्नुहुन्छ भन्नुभएको छ होइन, ठिक छ, झिक्नु भएको छ, ठिक छ, झिक्नुहुन्छ भन्नुभएको छ, ठिक छ, झिक्दोस् होइन, राम्रै गरिदिनु भन्नुभएको छ। अब 5 दिनसम्म हामी कुर्छौँ, 5 दिनसम्म अब त्यस्तो प्रक्रिया भएन होइन, हामीले जस्तो खोजे त्यस्तो भएन भने अब हामी पनि अब आफ्नो पीडितलाई निकाल्नु त जे पनि गर्नु सक्छ नि।
3 दिन भन्नुभएको छ, 3 दिनपछि
अब हामीले हाम्रो पीडित मान्छेहरूले रुँदा फोन गर्दा रुई रुई फोन गर्दा हामीलाई कस्तो भएर होला, हाम्रो भित्र मन कति रुइरह होला हामीलाई थाहा छ सर होइन।
जस्तो अब म तपाईँसँग अन्तिममा कार्यक्रमको अन्तिममा पनि रहेको छु होइन। अब यतिखेर जो विदेश जान आँट्नु भएको छ, तपाईँले तपाईँको भनौँ न श्रीमान फसेको हुनाले तपाईँलाई त केही शिक्षाहरू पनि आएको छ, अब चाहिँ यस्तो अब धेरै कुराहरू बुझेर मात्रै जानुपर्छ भन्ने अब ज्ञान पनि आयो होइन। के भन्न चाहनुहुन्छ यतिखेर जो विदेश जाँदै हुनुहुन्छ?
विदेश जानलाई यति भन्छु कि विदेश जानुभन्दा अगाडि यो विदेशी रोजगार, वैदेशिक रोजगार उद्धारको जुन सरको अफिस हुनुहुन्छ, एकचोटि उहाँ गएर एकचोटि राम्ररी बुझेर मात्रै जानु होला यो भन्न चाहन्छु। किनकि यो फटाहरूले यति दिन्छु उति दिन्छु भनेर मक्ख कुरा गरेर राम्रो राम्रो कुरा गरेर जुन मक्ख गर्ने कुरा छ त्यसमा ध्यान दिएर सरलाई सरसल्लाह गरेर जानुहोस् होला, यही भन्न चाहन्छु म त।
तपाईँको सल्लाह सुझाव के छ?
मेरो पनि त्यही छ सल्लाह सुझाव। सबै भाइहरूले चाहिँ यदि विदेश जानुहुन्छ भने पहिले राम्रोसँग बुझ्नु होला। हामीले बुझेको भनेको पनि फसियो होइन। मेरो भाइ एकदमै बाठो थियो क्या, ऊ पढेको पनि +2 पास गरेको केटा होइन, पढ्दा पढ्दै एकदम बुझेर गएको भन्दा पनि फस्या छ। त्यही भएर हजुरहरूले चाहिँ सम्बन्धित निकायमा जानु होला, राम्रोसँग बुझेर यो यति स्यालेरी दिन्छ त्यति मेरो भाइलाई जसरी 2750 दिन्छु भनेर लगाएको छ, अहिले उनीहरूले स्यालेरी त कता काम कता हो केही मतलब छैन उनीहरूलाई, खानु न बस्नु।
जस्तो म अब अध्यक्षज्यूसँग कुरा गर्न चाहन्छु, जस्तो मेन पावरको विषयलाई लिएर तपाईँहरू त धेरै मेन पावरहरू धाइराख्नुहुन्छ होइन, किन मेन पावरमा यस्तो किन भइरहेको छ हाम्रो नेपालमा?
यो एउटा नेग्लिजेन्स नेपाल सरकारको, गभर्मेन्टको एकदम कमजोरी। कानुन छ, पर्याप्त कानुन छ, लागू गर्न सक्दैन। जस्तै मैले अघि पनि भने माथि डाइरेक्टर साहबलाई, तपाईँहरूले यो समस्यालाई समाधान नगरीसम्म अर्को श्रम स्वीकृति नदिनु, त्यो मेन पावरलाई बन्द गरिराख्नु, क्लोज भनौँ न, अलिकति बन्द गरेर राखियो भने उसले चाहिँ भने यो समस्या समाधान गर्नुहोस् अनि मात्रै अर्को श्रम स्वीकृति पाउँछ तपाईँहरूले भनेर चाहिँ उहाँले बन्द गरिदिनु भने यस्तो अपराधहरू कमै हुन्छ होला जस्तो मलाई लाग्छ।
जस्तो यतिखेर हाम्रो पीडित पनि आइसक्नु भएको रहेछ होइन, क्यामेरामा हामी देखाउन चाहन्छौँ। नमस्ते,
नमस्कार हजुर, नमस्कार।
यो क्यामेरा यता फर्काइदिनु न ल।
अगाडि फर्काइदिनु।
यतिखेर हामी वैदेशिक रोजगारको तल अफिसमा रहेका छौँ होइन। तपाईँहरू कतिजना, 32 जना हुनुहुँदो रहेछ होइन त्यहाँ?
हजुर हजुर, हामी 32 जना छौँ सर।
कस्तो छ तपाईँहरूको अवस्था, के छ, कस्तो के भनिरहेको छन्?
अवस्था भन्नुपर्दा चाहिँ सर हामी चाहिँ एकदमै नाजुक अवस्थामा छौँ र हामीलाई आफ्नो पेट पाल्नको लागि पनि एकदमै गाह्रो अवस्था छ। अनि स्यालेरीको त के कुरा गर्नु सर होइन, गएको 3 महिनादेखि स्यालेरी आउँछ, लाइसेन्स आएपछि स्यालेरी काम हुन्छ, स्यालेरी हुन्छ भनेर 2750 भनेर स्यालेरीमा चाहिँ हामी यो दुबई मार्फत यो डिटिसी कम्पनीमा आइयो र अहिलेको अवस्थामा चाहिँ हामीलाई स्यालेरी नदिने, तिमीहरू कमिसनमा काम गर्नुपर्ने हुन्छ, यदि कमिसनमा काम गरेन भने तिमीहरू नेपाल फर्किन सक्छ भन्ने टाइपको चाहिँ कम्पनीबाट आइसकेपछि हामीले चाहिँ नेपालमा आफ्नो आफ्नो मेन पावरहरूले हरेक गुहार गरे, तर मेन पावरहरूले केही रेस्पोन्स दिएन।
हजुर हजुर,
आज त्यस्तै मेन पावरले एक हप्ता, 2 हप्ता, 10 दिन भन्दा भन्दै हामी चाहिँ 6 महिना रनिङमा पुगिसक्यौँ सर।
हजुर हजुर।
कम्पनीबाट केही पनि रेस्पोन्स आएको छैन, केही खानाको लागि केही हेल्प छैन, एउटा बस्नको लागि रुम दिएको छ। र हामी
अहिले म तपाईँलाई एउटा कुरा काटेँ होइन, खाना चाहिँ कसरी खाइराख्नु भएको छ यतिखेर?
खाना चाहिँ सर हाम्रो चाहिँ अब यता बङ्गाली साथीहरू अनि यता पाकिस्तानी साथीहरू अनि नेपाली पुरानो दाईहरूले चाहिँ दिइराख्नु भएको छ थोरै थोरै। अब धेरै त उनीहरूले पनि कहाँ हेल्प गर्न सकिन्छ र धेरै थोरै चाहिँ एक छाक भए पनि टार्नको लागि जे होस् दिइराख्नु भएको छ।
हजुर,
तर कति दिनसम्म त भोकै पनि बस्यौँ सर होइन। अब एकदमै नाजुक छ सर। हिजो दुईजना भाइहरू बिमार भयो, औषधि खानको लागि पैसा छैन, अब के गर्ने, चन्दा उठाउनै पर्यो। त्यही भएर एकदम गाह्रो अवस्था छ सर। हामीलाई के कसरी हुन्छ छिटो चाहिँ नेपाल झिकाइदिनु भन्न चाहन्छु सर।
यतिखेर धेरैजना मेन पावरदेखि लिएर धेरैजना जनताहरूले हेरिराख्नु भएको छ, नेपाली जनताले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? तपाईँको म्यासेज केही छ अरू?
हजुर, जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो जुन यो वैदेशिक रोजगारको लागि जति पनि यो दाजुभाइहरू हुनुहुन्छ, यो बाइक राइडरको लागि आउनेहरू चाहिँ एकचोटि राम्रोसँग बुझेर राम्रोसँग हेरेर के कस्तो हो एकदमै राम्रोसँग ध्यान दिएर मात्रै आउनु होला। र कम्पनी पनि के कस्तो छ पहिल्यै राम्रोसँग चेक गरेर आउनु होला भन्न चाहन्छु। र ताकि पछि हामी जस्तै यहाँ आएर चाहिँ दुःख नपाओस् हाम्रो नेपाली दाजुभाइ कसैले पनि। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने राम्रोसँग बुझेर राम्रोसँग सबै चिजमा चाहिँ हेरविचार गरेर मात्रै आउनु होला भन्न चाहन्छु।
तपाईँको नाम चाहिँ के पो हो?
मेरो नाम चन्द्र कुमार तामाङ हो सर।
हुन्छ, अब हामी अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अब लास्टमा जाँदा जाँदै?
यो म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने वैदेशिक रूपमा जाने कुनै पनि युवा युवतीहरू तपाईँहरू जानुभन्दा अगाडि वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालमा तपाईँहरू सम्पर्क राख्नुहोला। निश्चित रूपमा तपाईँहरूलाई राम्रो सल्लाह, कानुनी सल्लाहदेखि कुन देशमा कुन कानुन छ, कुन देशमा कुन धर्म छ, त्यहाँको रीतिरिवाज के छ समेत हामी तपाईँहरूलाई जानकारी गराउँछौँ र तपाईँहरूलाई एउटा राम्रो किसिमको कुराहरू, लेसनहरू हामी दिन चाहन्छौँ। त्यस कारणले गर्दा तपाईँहरू पहिले मैले पटक पटक भन्ने गरेका छौँ, तपाईँहरू विदेश जानुलाई हतार नगर्नुहोला। हतारकोले गर्दाखेरि तपाईँहरू फसिन सक्छ, जोखिममा पर्न सक्छ, मृत्यु हुन सक्छ। र विश्व बजारमा सबैभन्दा सस्तो, सबैभन्दा महँगो र खतरा काम चाहिँ हाम्रो नेपालीहरूलाई लगाउँछ। त्यस कारणले गर्दा सिप पनि सिकेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालमा सम्पर्क गरेर जानुभयो भने तपाईँ जानुभन्दा अगाडि हामीलाई सल्लाह लिएर जानुभयो भने निश्चित रूपमा तपाईँहरू वैदेशिक रूपमा फसिने छैन, तपाईँलाई अल्पत्र पर्ने छैन भन्दै र मेरो मोबाइल नम्बर दिन चाहन्छु।
दिनुहुन्छ।
मेरो नाम इन्द्रलाल गोले, वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष। मेरो नम्बर हो 9841409995। 24 घन्टा तपाईँहरू विदेश जाने, अल्पत्रमा पर्ने, हिंसामा पर्ने, महिला हिंसामा पर्नेहरू, श्रमिक, मजदुर र जातीय विभेद र भ्रष्टाचारको विरुद्धमा हामी 24 घन्टा यो चाहिँ फोन उठ्छ। तपाईँहरू जहाँ छ जे छ हामी चाहिँ त्यहाँ ठ्याक्कै आइपुगेर तपाईँलाई उद्धार गर्ने चाहिँ हाम्रो प्रतिबद्धता हो। र हामीले यसै गरेको 14 वर्ष भइसकेको छ। र सबैभन्दा नेपालीहरूको बानी खराब चाहिँ के छ, वैदेशिक रूपमा अल्पत्र परेको चाहिँ के उहाँ गएपछि बोरामै पैसा चाहिँ रुखमै फलेको होला अनि टिपेर सुई सुई पठाउँला र मजाले घर बनाउला भन्ने त्यो सपना एकदम ठिक छैन। यसले तपाईँलाई गलत हुन्छ। त्यही हुनाले हामीसँग सम्पर्क गर्नु भन्ने म अनुरोध गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। अब तपाईँको यो जुन सोच्नु भएको छ 32 जना युवाहरूलाई छिटोभन्दा छिटो ल्याउन सफल हुनुहोस्, म यही अग्रिम बुकिङ शुभकामना दिन चाहन्छु।
होइन, 32 जना युवाहरूलाई चाहिँ हामी के पनि गर्छौँ भने अब पीडितसँग सल्लाह गरेर हामीले टिकटको पैसा पठाएर, टिकट काटेर, ई टिकट पठाएर आउँछ भने त्यो पनि हामी गर्छौँ।
हुन्छ, जति सक्दो छिटो पहिला मान्छे चाहिँ झिकाम होइन, पैसा भनेको कुरो पछि आउँछ।
बिल्कुल पछि आउनु।
र अर्को कुरो पनि भन्न चाहन्छु होइन, तपाईँहरूलाई पनि अब कस्तो छ बुझ्दै गर्नु होइन, तपाईँहरूले शुभकामना दिइहालेँ, तपाईँ छिटोभन्दा छिटो ल्याउन सफल हुनुहोस्, हामी पनि तपाईँको सम्पर्कमा रहनेछौँ र साथ र सपोर्ट हाम्रो पनि रहनेछ है त।
हजुर हजुर, हस्, धन्यवाद। एकदम हजुरहरूले पनि, पत्रकार मित्रहरूले पनि, देशको चौथो अङ्गले पनि हामीलाई सहयोग गर्नु पर्यो। रेस्क्यु नेपाललाई अथवा युवाहरूलाई, श्रमिकहरूलाई, मजदुरहरूलाई चाहिँ विदेशमा अल्पत्र पर्नेहरूलाई चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।